छोरा आउनु त, बाई बाई गर्नु त उहाँहरूलाई। आज हामी यहाँ तामा खोज्नेवाला छौँ, निङ्ग्रो खोज्नेवाला छौँ। हेरौँ जङ्गलमा के के सब्जीहरू अर्ग्यानिक पाइन्छ त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हेलो नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। मेरो नाम चाहिँ टिकाराम राई। हजुरहरू कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ, सबैजनालाई मेरो च्यानलमा वेलकम गर्न चाहन्छु। अनि हजुरहरू, आज चाहिँ मेरो भान्जालाई पनि मैले मेरो साथी लिएर आएको छु। आज हामी हाम्रो पुरानो गाउँ आएको छौँ होइन। यो गाउँ छोडेर गए पनि माया भनेको अति नै छ यो ठाउँको माया। यो खोला नालामा गोठाला गरिनेको, यही बाटो स्कुल गएको, सबै साथीहरूसँग बिताएको एक एक पलहरू चाहिँ मेरो अझै पनि मनमा रहेको छ हजुरहरू होइन। अनि के भएको भएको होइन, अब त्यो पहिल्यैदेखि गाउँघरमै हुर्केकोले गर्दा होला, जन्मेकोले, खोला नालामै खेलेर हुर्केकोले गर्दाखेरि होला, यो वन जङ्गल, यो हरियाली, खोला नाला, पाखा पखेरातिर नै रमाउनु मन लाग्छ क्या। प्रकृतिसँग चाहिँ एकदम नजिक भएर चाहिँ रमाउनु मन लाग्छ होइन। प्रकृतिलाई चाहिँ एकदम छेउबाट निहाल्नु मन लाग्छ मलाई। यो चराचुरुङ्गीको यो आवाज, यो खोला नालाको आवाज कस्तो मलाई चाहिँ दामी लाग्छ क्या हजुरहरू, कसम होइन। यति मलाई चाहिँ मनपर्छ यस्तो नेचुरल ठाउँमा बस्नुको लागि। त्यसैले पनि म यो ठाउँ आइरहन्छु। जङ्गलहरू, खोला नाला घुम्नु पाउँदा एकदमै म चाहिँ खुसी हुन्छु। अनि आज चाहिँ हजुरहरू, अनि ठाउँ मौसम पनि एकदम क्लियर भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। घाम लागिरहेछ, पानी परेको थियो कि बिहान चाहिँ। अनि आज चाहिँ हामी किन आएको भन्दाखेरि विशेष गरी मेरो मम्मीलाई चाहिँ एकदमै धेरै तामा मनपर्छ होइन। अनि तामाको मेसोहरू बनाएर एकदम मन पराउनुहुन्छ नि त त्यस्तो त। अनि तामाहरू कति पाइन्छ होइन, अनि खोजेर ल्याउँछौँ भनेर चाहिँ हामी भान्जा र म घरबाट बिहानै निस्केको। अहिले चाहिँ 1 बजिसकेको छ। 1 बजीको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, साह्रै रमाइलो छ होइन। यो ठाउँ वस्तु पाल्नुको लागि, गाई बाख्रा पाल्नुको लागि अनि सुँगुर पाल्नुलाई झनै राम्रो छ। यो माथि माथि डाँडाको पल्लोपट्टितिर यस्तो दामी दामी गक्लेटो भन्छ होइन, चारो सुँगुरले खाने गक्लेटो अनि चरचरहरू लास्टै धेरै पाउँछ यतातिर। कति गोठाला गरेको सबै, अब त उमेर जति पुग्दै गयो साथीभाइसँग टाढा भइदो रहेछ। गर्मीले हामी मामा भान्जा चाहिँ पाकिसक्यौँ हजुरहरू। सुनसान जङ्गलमा मामा भान्जा आएका छौँ। आज हामी यहाँ तामा खोज्नेवाला छौँ, निङ्ग्रो खोज्नेवाला छौँ। हेरौँ जङ्गलमा के के सब्जीहरू अर्ग्यानिक पाइन्छ त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
अब विशेष गरी तामा लभर चाहिँ को हो भन्दाखेरि हाम्रो घरमा चाहिँ मेरो मम्मी हो क्या। अनि तामाको सब्जी हो भने चाहिँ मम्मीलाई मासु पनि चाहिँदैन क्या। अनि निङ्ग्रो नल्याऊ बरु तामा चाहिँ जसरी भए पनि ल्याऊ भन्नुभयो मम्मीले। अनि अहिले तामाको सिजन छ, तामै पाइँदैन क्या। तल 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 तलदेखि पनि मान्छेहरू आउनुहुन्छ क्या खोज्न। तपाईँहरू को कोलाई तामा मनपर्छ, तामा लभर को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिले चाहिँ गाउँघरमा एकदमै धेरै तामाहरू पाइन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब यति गरेपछि तामा दामी बनियो। तामाको सबैभन्दा मिठो चाहिँ मेसु क्या। अस्ति हामी इलाम गएको हजुरहरू होइन, अनि इलाम जाँदाखेरि त्यो तामाको अचार दिनुभएको थियो क्या त्यो एउटा होटलमा साइड साइडमा थोथोरै। यति मिठो लागेको नि, यति मिठो लागेको। त्यसबाट चाहिँ मैले एउटा के पाठ सिकेँ भने गाउँघरमा अब तामा प्रशस्तै पाइन्छ, मेहनत गरौँ भने त यस्तो हुँदो रहेछ नि त स्वाद भन्ने चाहिँ मैले पनि एउटा पाठ सिकेँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ हजुरहरू। ल ए तपाईँहरू देख्न सक्नुहुन्छ है, वान पिस फाइनली। हेर्दा यसमा चाहिँ धेरै हुन्छ है हजुरहरू, कलिलो छ, तल फेदैसम्म खान मिल्छ। भान्जालाई त म भरे यसको त जानिहालेको छु नि भने त्यस्तो थियो। तल भरे अझै एउटा खुकुरी ल्याउनु पर्ने रहेछ। भयो। फाइनली हजुरहरू हामी चाहिँ सधैँ स्विमिङ गरिहिँडेको हाम्रो गाउँघरको यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल। यहाँ पैसा पनि लाग्दैन, एकदम चिसो होइन। नेचुरल स्विमिङ पुलमा चाहिँ हामी पौडी खेल्नको लागि ज्याकेट स्याकेट पनि खोलिसकेँ। म चाहिँ भेस्ट लाएर नै खेल्छु किनभने अत्यन्तै गर्मी बढ्यो। हामीले 8वटा तामा ल्यायौँ होइन, अनि हाम्रो तामा त्यहाँ छ, 8वटा तामा मात्रै ल्यायौँ। च्याउहरू चाहिँ भेटिनौँ हामीले, अनि निङ्रो पनि खोजिनौँ। ए भान्जा निन्द्रा पुग्यो, भान्जा उठ, निन्द्रा पुग्यो, उठ न जाउँ न, निन्द्रा पुग्यो क्या। उठ्नै मन लाग्दैन नि, कति आनन्द आउँछ क्या, कति आनन्द आउँछ। यसैले भन्छु म प्रकृतिसँग रमाउन मन लाग्छ, नजिकबाट निहाल्नु मन लाग्छ भन्छु नि यो भान्जा। अहिले चाहिँ हजुरहरू हामी ओखन्द्रे भन्ने ठाउँ आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ पहिरो सुरु हुन्छ, पहिरो नै ढुङ्गा घारी सुरु हुन्छ, अप्ठ्यारो बाटो सुरु हुन्छ। त्यस पछाडि चाहिँ मोहन भन्ने ठाउँ आउँछ, त्यहाँदेखि चुइँ अलिक तल गएपछि दोभान, दोभानदेखि मेरो घर आयो होइन। अहिलेको हाल बसाइ भनेको यता तल छ भने, अनि पुरानो गाउँ भनेको चाहिँ सट्टसँगले अघि जुन मैले डाँडातिर भिडियो बनाएँ, तामाहरू खोजेँ, त्यही ठाउँ हो होइन। यही बाटो स्कुल गएको पहिला। नमस्ते, नमस्ते, नमस्ते। खै नमस्ते गरेको छोरा आइपुग्यो त हामी त निङ्ग्रो तामा। उही कहाँ देख्यो गाडी? पुलमा देखेछ नि त हजुरहरू गाडी भनेपछि त। अनि पछाडि चाहिँ मेरो जेठी भतिस्नीको छोरी, यता आउनु, मेरो नातिनी। कहाँ छ बुम बुम, कहाँ छ बुम बुम?
ल हजुरहरू, म चाहिँ फाइनली भान्जासँग घर पनि आइसकेँ। भान्जाले पनि ड्रेस चेन्ज गरिसक्नु भएको छ। अनि मेरो छोरा, छोरा नमस्ते गर्नु नि, भुमु छु यता हेरेर नमस्ते सबैजनालाई, ताली पनि ताली, नमस्ते। लु बुम लानु। ल हजुरहरू होइन, म चाहिँ फाइनली घर आइसकेँ। अनि उता चाहिँ मेरो जेठी भतिस्नेको छोरी, मेरो नातिनी। भान्जा म बुढै भएको रहेछु, बुढै भएको रहेछु म। अनि आऊ, कस्तो लाग्यो त आजको घुमघाम?
रमाइलो हो नि।
कान्छी सेविका यहाँ आऊ त, एकछिन यहाँ आऊ त। ल भाउजू, भरे चाहिँ तामाको सब्जी मनपर्छ नि? कतिको मनपर्छ? ल भरे चटसँगले पकाएर तामाको सब्जी। के च्याउ? च्याउ त थिएन भाउजू, कति खोज्यौँ। ल हाम्रो भाउजू अब ड्युटीमा जानुभयो, अफिसमा दुईजना स्टाफ लगेर।
मेरो छोरा कति ज्ञानी।
के गरौँ आमै, धन्दा उठाएको लानु हौ ऊ। ल यहाँ आउन।
ज्ञानी।
तामा कस्तो लाग्छ त तिमीलाई?
उता लगिदेऊ एड्रिन, कलमा।
तामा
कलमा लगिदेऊ त जाऊ। कलमा।
अनि त तामाले के गर्ने कान्छी? ल अब दुःखको साथले यो ल्याउनु त।
अब खानु।
कलमा लगेर आउँदा एड्रिन।
हजुर।
उता पुऱ्याइदेऊ त।
छोड्दै छोड्दै आफै लान्छ। के गर्नुपर्ने अरे?
भुँडीभित्र हाल्नुपर्छ, काटेर पकाएर खाएर।
अरू त्यति नै होइन। ल आज चाहिँ अति नै थाक्यो हजुरहरू होइन। एड्रिन हौ एड्रिन।
राख्नु फोनमा पर धना।
दिदीको, दिदीको त्यसो गर्नु हुँदैन, दिदीको, दिदीको।
राखिदेऊ त्यहाँ।
के भन्छ भन्छ बुझेको भए राख्दैन। तपाईँको नाम के हो भन्नुहोस् त? सुमु। बाबा कहाँ हुनुहुन्छ?
बाबा काम गयो।
काममा जानुभयो? मम्मी चाहिँ अनि?
मम्मी घरमा छ।
केमा आयो आउँदाखेरि? हिँडेर के भुम भुममा?
स्कुटी आएको।
केमा?
स्कुटी।
स्कुटी? कसको छ, मम्मीको? ए अनि कहिले जानुहुन्छ घर? आज जानुहुन्छ कि बस्नुहुन्छ?
म जान्छु।
ए ल, ऊ यो को हो? यो को हो?
एडिन।
भाइ हो? राम्रो छ? यता हेरेर राम्रो छ कि छैन भाइ? भाइ, ओ भाइ राम्रो छ? ल खेल्नु ल। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो तामा चाहिँ होइन, भित्र तिनवटा राखेको छौँ अलिक ठुल्ठुलो चाहिँ। अनि यति नै 2 4 6 8वटा। अन्त तिनवटा चाहिँ मेसु लाउनुलाई मैले छुट्याएको। यो चाहिँ अब मम्मीले भरे तासतुस पारेर सानो ठुल्ठुलो थिएन हौ हजुरहरू, यस्तो देख्न सक्नु तपाईँले। यो चाहिँ तलैसम्म खानुहुन्छ, सबै कलिलो छ क्या। साह्रै दुःखले ल्यायो, साह्रै दुःखले। आमामामा, अरू त त्यस्तै हो, उकालो ओह्रालो हिँड्ने बानी पनि हरायो। अरू त त्यस्तै हो कि कान्छी?
अब आज दुईटा अप्सन छ।
अरू अप्सन छोडिदेऊ, यहाँ हेर न, यहाँ हेर, निङ्रो टिपेको होइन, यहाँ हेर, बोक्दा बोक्दा यस्तो भइलाको हजुरहरू।
चारमा हाल्नु नि।
कति घाम लागेको थियो भन्ने कुरा हजुरहरू तपाईँहरूले यहाँबाट प्रुभ गर्न सक्नुहुन्छ। यी निङ्रो टिपेर झोलामा बोकेको होइन, हिँड्दा हिँड्दै निङ्रो यस्तो भयो भनेपछि मान्छेको हालत झन् कस्तो भयो होला। म त कान्छी कालो भएको छु भन्नुहुन्छ सबैजना मेरो साथीहरूले। म साँच्चीकै कालो छु कान्छी, साँच्चीकै कालो छु म।
अब उमेर अनुसारको छाला बदलिनु पर्यो नि त।
यता आएर। ल भयो साह्रै, ल नि त, त्यति साह्रै म बुढो लाग्छ भने लु कान्छी, लु कन्ने ह्यान्डसम सोझो लु।
होइन नि, अब तपाईँ उमेर ढाँट्नु उयो गर्नुहुन्छ अनि त्यही भएर मैले।
खोज लु। बुढो भयो बुढो भन्छ, हुन्छ ल खोज न त, ह्यान्डसम भर्खरको कलिलो 16 वर्ष खोज न त।
त्यस्तो म खोज्ने होइन।
त्यति बेला पनि बुढो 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 हुनु।
ऊ यत्रो छोरा छ मामीहरू।
आउनु यता, मामुले साह्रै बुढो भयो, तिम्रो अर्को मामु खोज्छु ल। ल सुरुमा कसलाई माया गर्छ नि त?
यसो भन्छ नि।
ल सुरुमा कसलाई माया गर्नु?
यदि माया गर्नु।
सुरुमा कसलाई माया गर्छ ल, कसलाई माया गर्छ ल, सँगै भनौँ ल। ल माया गर्नु। लास्ट एकचोटि ल, माया गर्नु, माया गर्नु, माया, माया गर्नु।
माया
माया गर्नु।
आम्मा।
उता उतै जा।
मेरो छोरा हो नि त अनि। जान्छु नि भनेन। हिजो तपाईँलाई कुर्दा के भने एडिनले?
के भन्नु?
मम्मी जाउँ भन्दै थियो एडिनले। चिजबल।
बुम बुम कहाँ छ?
बुम बुम खै?
पानी खाने अरे, देऊ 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 कान्छी, देऊ देऊ पानी। छोरा आउनु त, बाई बाई गर्नु त उहाँहरूलाई। आजलाई चाहिँ बिदा। यहाँ आएर बाई बाई गर्नु त उहाँहरूलाई। गुड, फेरि एकचोटि भन्नु, बाई भन्नु त खतरा भन्नु।
खेल्नुलाई त रमाउँदै।
ए ल, अस्ति भर्खरै कतिको दबाई खायो थाहा छ कि छैन? 1800को दबाई खाएको छ कि छैन एड्रिन? 1800 2400को। हाँ? अब नि एड्रिन बिरामी भयो भने म उपचार गर्दिनँ ल। दबाई ल्याउ त सेविका, दबाई ल्याउ त, दबाई।
दबाई दिउ त एड्रिनलाई।
दबाई ल्याउनु?
अँ, दबाई खुवाउनुपर्छ। अस्ति पानीमा खेलेर बिराम भएर दबाई ल्याएको थाहा छ कि छैन? दबाई ल्याउनु छिटो, दबाई त्यो बोट उयो हो। अब दबाई खान्छ। आउनु त, आउनु, आउनु। नो, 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 बिरामी हुन्छ क्या छोरो? बिरामी हुन्छ नि त मेरो गान्टु, बिरामी हुन्छ, बिरामी, बिरामी। लाजेलाई चाहिँ नो, बिरामी हुन्छ नि त। ऊ दबाई हो, ल दबाई खुवाऊँ त। पानीमा खेल्ने कि, पानीमा खेल्ने कि दबाई? भर्खरै एड्रिन ठिक भएको छ, रिकभर, पानीमा खेल्नु नदिनु भनिरहनु भएको छ। ल ल हजुरहरू, अब सब्जी आजको लागि तामा छँदैछ होइन। अनि आज चाहिँ एकदमै धेरै गलियो, तपाईँहरूलाई मैले निङ्ग्रो पनि देखाइसकेँ। बोकेको झोलाको निङ्ग्रो त घामले त्यस्तो बनायो भने हामी त धन्न त्यो खोलामा त्यो पौडी खेल्दै पानीमा डुब्दै लडीबडी गर्दै आएर चाहिँ त्यति साह्रो गर्मी महसुस भएन। जब यो खोला कटेर यता बगरमा हिँड्यो त्यति बेला त बाफ त खुट्टाले टेक्नु भइरहेको थिएन, बगर तातिएर त्यस्तो भइरहेको थियो। Thank you so much. आजको भ्लग त्यति राम्रो हुन सकेन, भोलि चाहिँ फ्यामिली भ्लग लिएर आउनेछु। आज पनि घरमा यसो फ्यामिली भ्लग बनाऊँ भनेको, फेरि अब मम्मीले तामाहरू लिएर आऊ भन्नुभयो, त्यसै कारणले गर्दाखेरि हामी गएर अनि तामासामा पनि लिएर आयौँ मेरो भान्जासँग। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरेर माया गरिदिनु होला। धेरैजना जोडिसक्नु भएको छ, thank you so much. कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई मनभित्रबाट welcome गर्न चाहन्छु। लाइफ यस्तै छ हजुरहरू, के गर्नु, रमाइलो हो। मेरो बुढीले भने जस्तै अब त डाँडै काटु उमेरले, अनि दुःख सुख यस्तै हो, जति दिन बाँचिन्छ खुसी बाँडौँ, खुसी साटौँ होइन। यति भन्दै प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु है त।